सम्पूर्णमा सेवान्ने, म सक्षम फाउन्डेसन राजु राई र विशेष आज तपाईँहरू समक्ष यो भिडियो मार्फत यो भन्न चाहँदछु कि आज हाम्रो छिमेकी गाउँ है 18 नम्बर वार्डको एकजना बिरामी फुर्बा तामाङ, जो एकदमै सिकिस्त बिरामी हुनुहुन्छ। अनि उहाँको बिरामी चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ एकदम मेरुदण्ड एकदमै ड्यामेज र टाउको पनि धेरै ड्यामेज भएको कारणले गर्दाखेरि उहाँलाई हामीले केही सहयोग गर्दछौँ सक्षम फाउन्डेसनबाट। अनि उहाँलाई फेरि सब हामीले सहयोग किन गर्नुपर्छ भन्दाखेरि एक्चुअल चाहिँ उहाँ चाहिँ एकदमै मिल्ने व्यक्ति पनि हुनुहुन्छ है। कसैकोमा केही पऱ्यो भने हालाकि फाइनेन्सियल नगरे पनि उहाँले फिजिकल्ली धेरै सपोर्टहरू गरिरहेको हामीले देखेछौँ। त्यसमाथि पनि 18 नम्बर वार्ड यस्तो वार्ड हो, उहाँले धेरै धेरै राम्रो राम्रो कामहरू पनि गरिरहेछ है। जसरी हाम्रो गणेश बुबुको नै उहाँले भन्नुभयो उहाँको बारेमा, अनि मैले पनि नाइ भन्नु सकिनँ, किनभने उहाँले पनि मेरो गाउँको एकजना वृद्ध बोजूलाई घर बनाइदिनु भएको छ है। यो कुरो हामीले एउटा यो गिभ एन्ड टेक भन्ने कुरो हुन्छ, तर यो त हाम्रो सेकेन्डरी कुरा हो र फर्स्टली चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ बिरामी है, आँखाले देखेपछि कानले सुनेपछि हामीले यो काम सहयोग गर्नैपर्छ। फर्स्ट प्रायोरिटी उहाँलाई किन दिँदैछु, उहाँले भन्दाखेरि चाहिँ उहाँको प्रोग्राम हामीले गरेको थिएनौँ, 2 दिन मात्र गरेको छौँ प्रोग्राम, आइतबार र सोमबार। यो उठेको रकम चाहिँ हाम्रो नैना तामाङ जो बडा काकझोडाको हुनुहुन्छ, अन्त उहाँको अपरेसन चाहिँ तपाईँको अप्रेल महिनामा, या मार्च अप्रेल महिनामा चाहिँ अपरेसन छ। अन्त उहाँको घरको व्यक्तिलाई मैले छोरीहरूलाई पैसा दिनु बोलाउँदाखेरि उहाँको पनि एकदमै राम्रो सोच कि उहाँले भन्नुभयो र तपाईँकोमै राख्दै गर्नुहोस् पैसा, अहिले हामीलाई पैसा दिनुभयो भने त डायलिसिसतिर गाडी भाडातिरै सकिन्छ भनेर यसरी चाहिँ उहाँ र हाम्रो पहिला बात भएको थियो र मेरोमै पैसा थियो। र यस्तै राम्रो सोच भएको बिरामीहरूले अब म राखिदिन्छु, जस्तो अनिकेत लिम्बूको मैले धजेको, उसको कमसेकम मैले 7-8 महिना राखेँ होला मेरोमा, किन भन्दाखेरि उहाँको अपरेसन हुने टाइम थियो, अहिले दिएर छिटै सकिहाल्छ। त्यसै गरेर नै उहाँको पनि मैले नैना तामाङको पनि राखिराख्दाखेरि धन्ना भाग्यवश थियो। अनि उहाँले जब गणेश बाबुले यो उहाँको बिरामीको लागि भन्दाखेरि चाहिँ मेरोमा दिँदाखेरि चाहिँ मैले घरको मान्छेलाई सल्लाह गरेर र आज चाहिँ उहाँलाई फ्यामिली उहाँको फुर्बा तामाङज्यूको धर्मपत्नीलाई चाहिँ यो 30,000 पैसा म नैना तामाङको पैसा दिँदैछु। अनि प्रोग्राम हाम्रो सुचारू रूपले चलिरहन्छ, किनभने नैना तामाङको प्रोग्राम गरेपछि पैसा दिएपछि उहाँको 30,000 हामीले कभर गर्नुपर्छ, तर हामीले प्रोग्राम गरिरहेको हुन्छौँ। तर भोलि चाहिँ उहाँको पैसा बुझाउने डिपोजिट गर्ने हुनाले गर्दाखेरि चाहिँ यो कदम उठाउनु बाध्य पर्यो। र यो एकदमै घरको व्यक्ति, समाजको व्यक्ति जो नैना तामाङज्यू हुनुहुन्छ बडा काकझोडाको, उहाँसित बात गरेर नै र हाम्रो गणेश बाबुको वचन राख्दै र 18 नम्बर छिमेकी गाउँको एउटा गाउँको हेतुले उहाँको पनि वचन इज्जत राख्दै यो आज यो 30,000 म उहाँको परिवारलाई दिनेछु। दिनु यो हुन त यो चेन्ज छ है, हामीले यो यसरी राख्छौँ जस्तो हुन्छ है, यो देखाउनै पर्छ नि, किन डकुमेन्टेसन कि यो भित्र के छ नभनिदिनु होला। यो 30,000 आज उहाँको वाइफलाई र समाजको व्यक्तिहरूको सामने नै यो दिँदैछु।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै, अब यति सहयोग गरिदिनु भयो मेरो हस्बेन्डको लागि है। सबैलाई धेरै धेरै धन्यवाद तपाईँलाई। अब यति गर्नु म सक्थिनँ, मेरो उयो छैन हो, म केही गर्नै सक्थिनँ अब मैले सहयोगै नपाएको भए पनि। अब यति सबैले मलाई सपोर्ट गर्नुहुँदैछ, गाउँले पनि यता दाजुले पनि मलाई धेरै नै सपोर्ट हुँदैछ। धन्यवाद तपाईँलाई धेरै धेरै, सबैजनालाई धेरै धेरै धन्यवाद।
दार्जिलिङवासीलाई तपाईँले दिनैपर्छ।
दार्जिलिङवासीलाई पनि धेरै धन्यवाद छ है। सबै अब कहाँ कहाँबाट गर्नुहुँदैछ, गरिदिनु हुँदैछ हो, सबैलाई धन्यवाद छ। अब यति नै भन्नु अब छैन अब।
हुन्छ, राम्रोसँग जाति होस् होइन बुबु, त्यही त तपाईँ के छ भन्नु होइन, हुन्छ।
भटी लास त चल्दैछ त।
रहेछ, चल्दै रहेछ, चल्यो, चल्दैछ, चल्यो, चल्यो।